हेर्नुहोस्, आज काठमाडौँको फुटपाथमा फर्सीको मुन्टो बेचेर खान्छु भन्न पाएन गरिबले, पाएन नि। आज मकै पोलेर खान्छु बाबा, पेट पाल्छु भन्दा पाएन। काठमाडौँको कुनै गल्लीमा बाटोमा ट्राफिकले उभिन दिँदैन, 1500को लिस्ट काट्छ बाटोमा। फुटपाथमा मोटो मान्छे पनि उभिनु हुँदैन, त्यहाँ उसले चाहिँ नगरपालिकाका पुलिसले खिच्छ। अब यी नेपाली नागरिक कहाँ जाने?
अहिले विशेष गरी दुईटा विषय चर्चामा छ। एउटा बालेन शाहको स्ट्याटस छ, न्यु रोड क्षेत्रमा उनले फुटपाथ ठुलो बनाउनलाई लागिरहेका छन्, सडक साँघुरो बनाउने भौतिक पूर्वाधार मन्त्रीसँग उनको लडाइँ छ। अर्कोतर्फ रवि लामिछानेले जँड्याहरूलाई चाहिँ अब सडकमा स्वयंसेवक बनाएर सडकमा उभ्याउन थाल्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
एक घन्टा
जण्या भन्दा नि मापसे सेवन गरेर
मापसे मात्रै होइन, सबै ट्राफिक नियम तीनवटा ट्राफिक नियम।
सबै उल्लङ्घन गर्नेलाई सडकमा एक घन्टा भोलिन्टियरको काम गर्न लगाउने।
होइन, अब बालेनको विषयमा बालेन एउटा इन्जिनियर हुन्। बालेनले अब दिनमा 1 लाख मान्छेलाई चाहिँ सडकमा हिँड्नलाई बाटो पेटी फराकिलो बनाउने भन्ने हुन्छन्। म बालेनलाई के भन्छु भने तपाईँले अब फराकिलो बनाउन तपाईँको सिटीमा मान्छे नै हुँदैन अब एक वर्ष पछाडि। तपाईँ त्यो कुरामा होसियार हुनुहोस्। तपाईँले फुलबारी राम्रो बनाउनुहुन्छ, तपाईँसँग बनाउने आइडिया छ किन इन्जिनियर हो नि त, म त होइन। तर सबैभन्दा पहिला बालेनजीलाई मेरो अनुरोध के छ भन्दाखेरि म उहाँको सपोर्टर हो, फेरि मैले यो चिजका सपोर्टर हो।
बालेनको सपोर्टर तपाईँ।
तर म उहाँलाई के भन्छु भने जुन गरिबहरू आज पेट पालेर बस्थे नि, आज मकै पोलेर बस्थे, 20 लाख मान्छेको रोजगारी चलाएको थियो, त्यो 20 लाखले काठमाडौँ छोडे, तपाईँको सिटी छोडे। बालेनको सिटीमा अब एक वर्ष पछाडि मान्छे हुँदैन, त्यसमा तपाईँ होसियार हुनुहोस्। पहिला कमसेकम मान्छे रोक्ने काम गरौँ। बालेनजी तपाईँ र म भएर एयरपोर्टबाट बाहिर जाने मान्छे रोकौँ, अनि त्यस पछाडि यो सिटी बनाऊ। एउटा कुरा त्यो भयो। अर्को कुरो के भन्नुभयो?
अर्को ट्राफिक नियम उल्लङ्घन गरेकाहरूलाई
ट्राफिक नियममा त अब बिचरा रविजी पत्रकारिताबाट आउनुभएको मान्छे, पत्रकारिता पनि के हो तपाईँलाई थाहा छ, अर्काले लेखिदिएको कहानी, अनि प्राउन्टरमा दिनभरि एक्सर्साइज गरेर बोलेर अनि त्यहाँबाट बोल्ने मान्छेको आइडिया हुन्छ, त्यस्तो पनि काम गर्छ, त्यस्तो पनि हुन्छ, संसारमा नभएको कुरा ल्याउने। त्यो गर्नुभन्दा यो तस्करहरूको फाइल खोल्नु नि, उहाँलाई सुझाव मेरो त्यो हो। अरू केही छ? Any question?
आगामी आन्दोलन चाहिँ कसरी अगाडि बढ्छ अब?
अब हामीले यहाँ सल्लाह गर्दैछौँ सबै राष्ट्रवादी साथीहरूसँग, नेपालको झन्डाको माया गर्ने, मातृभूमिको माया गर्ने सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध के छ भने 29 गतेदेखि एउटै छातामुनि आएर होइन आन्दोलन गर्ने हामी तयारी गर्दैछौँ, एउटा कुरो। र अब रह्यो कुरो सन्दीपको कुरोमा,
दोस्रो पटक पनि भिसा पाउनु भएन उहाँले।
मैले के भनेको थिएँ भनेदेखि सन्दीपजी, मैले वैशाख 29 गते के भनेको थिएँ भने सन्दीपजी छुट्छन्, अब आउने 1 गतेको पेशीमा सन्दीपजीलाई छुटाइन्छ भनेको थियो, छुट्नुभयो। तर सन्दीपजीले त्यहाँभन्दा यता आएर कहीँ कन्ट्याक्टै गर्नु भएन कि हामीसँग।
एक घन्टामा भिसा दिलाइन्छ भन्नुभएको छ।
होइन, दिलाइन्थ्यो, दिलाइन्थ्यो।
होइन, यो नेपाल सरकारभन्दा माथि दुर्गा प्रसाई छ भन्न खोज्नु भएको कि अथवा
होइन, नेपाल सरकारभन्दा त धेरै माथि छ। नेपाल सरकारले नगरेको काम दुर्गा प्रसाईले गरेको छ।
अमेरिकाले भिजा दिएन, नेपाल सरकारले पहल गरेको थियो, कसरी ठोकुवा गर्नुहुन्छ फेरि?
होइन, त्योभन्दा होइन, ठोकुवा होइन।
कसरी ठोकुवा गर्नुहुन्छ पुष्टि गर्नुहोस् न।
किन मैले विदेशबाट लास कति ल्याएँ आजसम्म? युक्रेनमा फँसेका 7जना मैले ल्याएको होइन प्रकाश भाइ? आजसम्म सरकारले ल्याउन सक्यो? युक्रेनमा सेनामा गएका 7जना ल्याइदिएको होइन भाइ? यहाँ एयरपोर्टबाट भागे, पत्रकार सम्मेलन गर्ने भन्दा भागे, तर 7जना ल्याइदिएको नि त। के कुरा गरेको? आजसम्म 300जना मान्छे, 46जना दुबईको जेलमा हेर्नुहोस्, ड्रग्स केसमा परेका मान्छे मारेर फसेका दुबईका जेलका मान्छे छुटाएर ल्याउने दुर्गा प्रसाई हो कि होइन?
तर एउटा कुरा भन्नुहोस् त भाइ, सन्दीप लामिछानेलाई किन भिजा दिएन र तपाईँलाई सम्पर्क गर्दा कसरी भिजा दिलाउनु?
सरकारले त्यो काम गर्यो, सरकारभन्दा माथि जहिले दुर्गा प्रसाई हो।
तर सन्दीप लामिछाने चाहिँ कसरी भिसा दिलाउनु हुन्छ एउटा
सन्दीप लामिछानेलाई नेपाल र पश्चिमाहरू लागेर होइन, सन्दीप लामिछानेको, अनि त्यहाँबाट क्यान भन्ने रहेछ नि, यो क्यान भन्ने, अनि त्यहाँबाट खेलकुद मन्त्रालय, यो सबै लागेर पश्चिमाको डिजाइनमा यो नभएको।
क्रिकेट एसोसिएट?
मुगल चाहिँ अगाडि आएर ठिक्क पारेको हो त्यो खेलकुद मन्त्री पनि आएर, तर उता नदिनु भित्रबाट चाहिँ फोनमा ल हामीले गरे जस्तो गर्छौँ, तपाईँ फोन
अनि तपाईँले सम्पर्क गरेको भए चाहिँ तिनीहरूले लाग्दैन थिए।
होइन, मेरो अर्कै एङ्गलबाट मैले गराउने थिएँ काम होइन।
अझै पनि त्यो सम्भव छ।
अझै अब अझै त सिधै उसको भिजै रिजेक्ट भइसक्यो, अब त उसले जीवनमा भिसै पाउँदैन, भिसै रिजेक्ट भइसक्यो।
र अर्को कुरा अमेरिकाको चाहिँ क्रिकेट एसोसिएसन र नेपालको खेलकुद मन्त्रालय बिच चाहिँ सेटिङ भएर म्याच फिक्सिङ भयो, त्यो कारणले गर्दा पनि
होइन, खेलकुद मन्त्री र क्यान छन् नि, यो दुइटाले गर्नु नदिएको, यो कुरामा तपाईँहरू क्लियर हो।
प्रकट गर्नुभयो तपाईँ।
होइन, तपाईँको कस्तो खालको नेपालको प्राइम मिनिस्टर लाग्दाखेरि नि दिँदैन, दिन्छ नि। प्राइम मिनिस्टर लाग्दा किन लागेन त? प्राइम मिनिस्टर किन लागेन? प्राइम मिनिस्टरले एकपल्ट बोले, एक शब्द बोले, प्राइम मिनिस्टरलाई यो चाहिएकै छैन।
तर अमेरिका भन्ने बित्तिकै प्राइम मिनिस्टरकै भिजा फेरि अलिकति डमाडोल।
अब अलिक पछाडि लाग्दैन होइन। फेरि उसको रेप केसको मुद्दा दर्ता भयो, उसमा पनि राखिसक्यो होइन। अब सन्दीप लामिछानेलाई गाह्रो छ। अब सन्दीप लामिछानेले अब यतै खेल्ने हो, यतै बस्ने हो, अब मुद्दा क्लियर भएको छ, अब त्यस्तै हो होइन।
हस्, धन्यवाद।
होइन,
अन्तिममा एउटा आज जेठ 19 गते
ए आज जेठ 19 गते सम्पूर्ण नेपाली नागरिकहरूलाई म आफै राजदरबारमा जाँदैछु बेलुका यो दीप प्रज्वलन गर्न। त्यहाँ चाहिँ पारस सरकारको छोरा हिमानी सरकार, पारस सरकारको छोरा हृदयेन्द्र होइन, सबैजना आउनुहुँदैछ। मलाई पनि बिहान मेसेज गरेको थियो आउनु पऱ्यो भनेर, म पनि जाँदैछु त्यहाँ। सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रप्रति समर्पित मान्छे, नेपाल झन्डा, नेपाली झन्डाप्रति समर्पित मान्छेहरूलाई म बेलुका 6 बजी तपाईँहरूको मिडिया मार्फत चाहिँ राजदरबार सबै हामी मिलेर हेर्नुहोस् दियो बालौँ प्यारा राजा रानीको सम्मानमा, सम्बन्ध उसको सम्झनामा। हत्यारा त नि भित्रै छन्, हत्यारा खोज्दैनन् यिनीहरूले।
तपाईँलाई थाहा छ कसले मारेको भनेर?
होइन, मलाई राम्रो थाहा छ।
होइन, कुनै म ठाउँमा आउन भाइ, म ल्याएर थुन्छु, कस्तो खालको कुराहरूको नबोलिकन घुँडादेखि उँधो गोली हानेर भन्दैछु त। त्यो दमकमा नै, दमकमा एउटा टावर बनाएको छ 22 तलाको, ओली सरकारले त्यहाँ लगेर झुन्ड्याउनुपर्छ जम्मैलाई गोली हानेर। त्यो टावरमा, त्यो टावरको कामै छैन।
टावरमा लगाएर झुन्डाउनु सही हो।
ल हस्, 29 गते हामीले देशव्यापी आन्दोलनको तयारी गर्दैछौँ र हामी बसेर सल्लाह गर्दैछौँ।
त्यो टावरको अरू के काम अरू? टावरमा राख्ने ड्याङ ड्याङ, त्यो झुन्डाउँदा ड्याङ ड्याङ ठोक्ने।
अब कहाँ छन्? मेरो हतियार फिर्ता आएको छैन। हतियारको चाहिँ के गरेछन् भने हेर्नुहोस् कस्ता बुद्धि भएका हुन्। हतियार दिने अरे अनि घर बाहिर निकाल्न नपाउने अरे, श्रीमती बिहा गर्न दिने, बच्चा जन्माउन नदिने अरे, यस्ता बुद्धि भएका छन्। अनि यस्ता बुद्धि, उल्टो बुद्धि भएकाले देश चलाएपछि अनि त्यहाँबाट के हुन्छ हालत?
अहिले सामाजिक सञ्जालमा सानोको भिडियो भनेर खुब भाइरल भइरहेको रहेछ। तपाईँ अनि बच्चाको
एउटा बच्चाको भिडियो
त्यो मेरो बच्चा होइन, त्यो मेरो फोटो होइन, होइन लेख्न पाउँदैन सामाजिक सञ्जाल।
होइन, कतिले लेखेको
हेर्नुहोस्, कोही मान्छे मुख छाट्न नै प्रयोग गरेको छ,
दुर्गा प्रसाद भन्छ।
मेरो बच्चा
कोही मान्छेले मलाई चामल दियो भन्छन्, अब कोही मान्छेले के भन्छन्, कोही मान्छेले के भन्छन्, कोही मान्छेले के भन्छन्, छोडिदिनु न मान्छेको कुरा के। मेरो कुरा के छ भन्दाखेरि म सर्वहारा वर्ग र भुइँ मान्छेको, गरिब मान्छेको हुँ, मान्छे हुँ। मेरो कुरा केही छैन। अब 27 गते राम जानकी मन्दिर, हाम्रो राम भनेका ज्वाइँ हुन्, सीता भनेकी छोरी हुन्, त्यहाँ कार्यक्रम गर्दैछौँ 27 गते। त्यो कार्यक्रममा पनि तपाईँहरू पुग्नुहुन्छ भन्ने मैले आशा राखेको छु। बिचमा पऱ्यो भने पत्रकार सम्मेलन गरेर फेरि भनौँला न आइहाल्नुहुन्छ तपाईँहरू। म कुट्न बोलाउँदिनँ नि त, म त अनि युवासँग होइन नि त पत्रकार बोलाएर पत्रकार कुट्ने। उनीहरूलाई पत्रकारै चाहिने रहन्छ, उनीहरूका दुई चारवटा चलाएका रहेछन् होइन। ठिक छ, अन्याय र अत्याचारको विरुद्ध लड्नुपर्छ। ल,
84मा तपाईँलाई सांसद भवन देख्न पाइन्छ या पाइँदैन?
84मा सांसद भन्नु होइन, 84मा सिंहदरबारमा देख्ने हो, 84 अगाडि नै। अबको प्राइम मिनिस्टर को हो यो देश बनाउने?
प्रधानमन्त्री कुर्सीमा तपाईँ बस्नुहुन्छ भनेपछि
म बसेको राति नै नेपाली युवाहरू विदेशबाट फर्किन थाल्छन्, लेखेर राख्नुहोस्।
रविको जस्तै गफ दिन थाल्नु।
होइन, रबिको गफ दिएको नि, रबिको गफ चाहिँ के हो? रविले एउटा भैँसी पालेर दुध दिएको छ, मैले त भैँसी पालेर दुध दुहेर मारवाडीलाई बेच्ने मान्छे हुँ म। कसो घाँस काटेको छ रविले? आज मैले देशमा 5000 मान्छेलाई रोजगारी दिएको छु। यी मसँग हिँडे मेरा सेक्युरिटीहरू रवि जस्तो तलब खुवाएका हुन्, मेरा आफ्ना पर्सनल हुन् सबै, होइन?
अहिलेको बजेट भाषणमा गाँजा लिगलाइज गर्ने भन्ने कुरा
त्यो त यसो गर्दैन नि, त्यो यसो मान्छेलाई भुल्याउने मात्रै गरेको। गाँजा लिगलाइज म आएपछि गराउँछु, म आएपछि गराउँछु। लघुवित्तको ऋण म आएपछि मिना गराउँछु। र यो सहकारी पीडितको छ नि, सबै पैसा मेरो पालामा फिर्ता हुन्छ, राखेको डिपोजिट राखेको पैसा। ल।